नमस्ते गणपतये त्वमेव प्रत्यक्षं तत्त्वमसि त्वमेव केवलं कर्तासि भन्दै गणेश अथर्व शीर्षमा गरिएको प्रार्थना वाचनसँगै गणेश चतुर्थीको पूजन प्रारम्भ हुने गर्दछ। भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको प्राकट्य दिवस भएकोले विघ्नहर्ताका रूपमा उहाँको पूजा आराधना गर्ने गरिन्छ। बुद्धि समृद्धिका देवता समेत भगवान गणेशको साधना द्वन्द्व रूपान्तरणमा समेत साधकका हैसियतले पंक्तिकारले उपयोग गर्दै आइरहेको छु। नेपालमा माओवादी द्वन्द्व समाधान गर्न गरिएको मेरो अनुसन्धान द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म र आध्यात्मिक क्षेत्रको भूमिकामा द्वन्द्व रूपान्तरणका लागि सिद्ध गणेश साधना पनि समावेश गरी अभ्यासमा ल्याएको छु। जातीय राज्यको नाउँमा जातीय द्वन्द्व।